संस्कृति हुन्छ, एकले अर्कोलाई सम्मान गर्ने, एकले अर्कोलाई माया गर्ने हो र मन परे यसरी सँगै बसेर एकले अर्कोको संस्कार संस्कृति मनाउने हो। हामीले एकले अर्कालाई हेला गर्ने, मान्छे भनेको एकले अर्कालाई हेला गर्ने जातै होइन। सबभन्दा बुझेको, ज्ञान बुद्धि भएको, पढे लेखेको। त्यसैले मान्छे दुई पटक जन्मन्छ रे, एउटा आमाको गर्भबाट, अर्को संस्कार र संस्कृतिबाट। संस्कार र संस्कृति राम्रो भएपछि त्यो राम्रो हो के, आमाले मात्र जन्माएर भएन नि, त्यो हो। त्यसकारण मान्छे दुई पटक जन्मिने, पशु चाहिँ एक पटक मात्र। उसलाई हामी मान्छेले दाम्लोले बाँधेर राख्छौँ नि। पहिला पहिला दास युगमा मान्छेले मान्छेलाई दाम्लोले बाँधेर राखेको थियो, तर त्यसको विरोध भयो, विद्रोह भयो। हामीलाई किन बाँधेको? मान्छेले मान्छेलाई बाँड्न पाइन्छ? खसी बोका चाहिँ बिक्री गरेको थियो के पहिला पहिला मान्छेले मान्छेलाई। त्यसको विरुद्ध लड्दै आज हामी यहाँ छौँ यो समाजमा। त्यसकारण हामीले हाम्रो संस्कार संस्कृतिलाई राम्रोसँग अगाडि बढाउँ। र अब यहाँ अङ्ग्रेजको प्रभाव आउनु अगाडि नेपालको विभिन्न ठाउँको संस्कार संस्कृति राम्रो थियो र काठमाडौँ उपत्यका पनि एउटा त्यस्तो राम्रो संस्कार संस्कृतिको हो। अब अङ्ग्रेज भनेको पश्चिम देश हो, त्यतातिरको प्रभाव आएपछि अनि संस्कार संस्कृति पनि बिग्रियो। यो पर्यटन उद्योग पनि हामीले संस्कार संस्कृतिलाई बिर्सेर अगाडि बढाउनुहुन्न। कुनै कुनै देशमा पर्यटन उद्योगले विदेशीहरू धेरै हेर्न आयो भनेर खुसी नभएका देश पनि छन्। त्यहाँको संस्कार संस्कृति समाजलाई बिगारिदियो। त्यसैले एयरपोर्टमै हवाईजहाजबाट तल झर्ने बित्तिकै विदेशीहरूलाई यस्तो लुगा लगाउनु, यस्तो कुरा गर्नु, यसरी हिँड्नु भनेर सिकाउने रहेछ। अब हाम्रो त पहिला पहिला केटाकेटी हात समाएर हिँड्दैन थियो नि, पछि यो अङ्ग्रेजले सिकाइदियो। अब हात समाएर हिँड्नलाई कसैलाई पनि अप्ठ्यारो छैन के, नयाँ पुस्तालाई हिँडिहाल्छन्। हुँदा हुँदा एकपटक कता हो अस्ति देखाए नि, फेसबुकमा आए नि, केटाकेटीहरू घुम्न आएको रहेछ, घर वरिपरि रहेछ, उनीहरू त्यहाँ बसिराख्ने, अनि सबै बाहिर आएर पाटनमै त्यस्तो भयो नि, त्यो मङ्गलबत्ती दरबार स्क्वायरमै, पाटनको त्यो कृष्ण मन्दिरमै केटाकेटी त्यसरी बस्दिँदाखेरि वरिपरिका मान्छेहरू तल आएर हाम्रो पनि छोराछोरी छ नि, तिमीहरू यहाँ आएर बस्ने भनेर कराउनु पर्यो। यो संस्कार संस्कृति भनेको यसरी बिग्रँदै जाने रहेछ। त्यसकारण हामीले अब जाँड रक्सी चुरोट यहाँ अघि कुरा उठ्यो, यो कोकाकोला र फान्टा ड्यु पनि खाने नै होइन रहेछ। वास्तवमा हामीलाई थाहा भएन, अरूले खाएको हेऱ्यो हो कि भनेर खायो। पानी शुद्ध खान पायो भने त्यो कोकाकोला फान्टा ड्यु भन्दा त कति राम्रो कति। एकपटक कोकाकोला फान्टा त्यहाँ सल्लाहगारीतिर ट्रक रोकिराखेको थियो, अनि हामी पनि त्यहाँ काम विशेषले पुगेको, चिनेको भाइ रहेछ त्यो ल्याउने काम कर्मचारी। के हो भाइ भन्दाखेरि यो कोकाकोला फान्टा ड्यु बोकेर ल्याएको दाइ, यो भक्तपुरको मान्छेले कति खाने हो, जति ल्याए पनि पुग्दैन रे भयो। कति खायो होला हामीले, कति खायो होला कोकाकोला फान्टा ड्यु, यति महँगो छ, त्यसले त हाम्रो घर खर्च धान्छ के कोकाकोला फान्टा ड्युले। त्यसको चिनी पनि राम्रो चिनी होइन, केमिकल राखेको हुन्छ। अब फ्रिज राखिदिएछ हेर्नुहोस्, अब गर्मीमा चिसो भनेर खायौँ हामीले, त्यो खानै नहुने रहेछ। डाक्टर अरुणा उप्रेती भन्नेले यसबारे धेरै बताउनु भएको छ, नखानु होला यो जङ्क फुड भनेको पत्रु खानेकुरा, यो चिजबलदेखि पाकेटभित्र राखेको चाउचाउ खानै हुँदैन। चाउचाउको विनोद चौधरी रहेछ, उसको छोराहरू पनि अब बुढै भइसक्यो। अस्ति एउटा पत्रकारले दुवै छोरालाई ल्याएर अगाडि राखेर तपाईँहरू चाउचाउ खानुहुन्छ वाइ वाइ भन्दाखेरि हामी खाँदैनौँ रे। ल आफू चाहिँ नखाने अर्कालाई खुवाउने। अनि के हो रहेछ त भनेर बुझ्दा यो चाउचाउ भनेको कुहिएको मैदा कुहिएको अन्डा राखेर बनाउने रहेछ भयो। अनि एक मिनटमा तातो पानीमा राखेपछि खान मिल्छ भन्थ्यो, हो भनेर हामीले खायौँ। धेरैको स्वास्थ्य बिग्रेको छ के। त्यसकारण हामीले नयाँ पुस्तालाई, छोराछोरी नाति पनातिहरूलाई यस्तो खुवाउनुहुन्न। घरको मकै भटमास, हाम्रो गहुँको पिठो, फापर, कोदो, जौन, ओहो यो त कति राम्रो कति राम्रो रहेछ।
अहिले सबैले त्यो खोजिरहेछ। अब खेती छैन यहाँ, केटाकेटी सबै विदेश, घर घरको मान्छे विदेश पठाइदियो सरकारले। महिलाहरू पनि अस्ति थाहा पायौँ हामीले, वर्षमा 2 लाख महिला बाहिर गयो, 7 लाख गएकोमा 5 लाख केटाहरू, महिलाहरू 2 लाख। यहाँ केही काम छैन, पठाएको पठाइछ। अब कति मान्छेको लास फिर्ता भइरहेको छ, कति अब लोग्ने यता श्रीमती उता, श्रीमती उता लोग्ने यता, केटाकेटी छैन, केटाकेटी बिहार, घर व्यवहार कतिको भट्किरहेछ, बिग्रिरहेछ, हामी सबैलाई थाहा छ नि। त्यसकारण सरकार भनेको त्यसैको लागि चाहिने हो, यस्तो बन्दोबस्त गर्नलाई। अब सरकारले गर्न सकेन र हामीले यही उठाइरहेका छौँ। अब हामीले के भन्यौँ भन्दाखेरि अब तपाईँहरूको मनमा होला अब कसले गर्छ त भने, गर्नुपर्ने चाहिँ कम्युनिस्ट हो गर्ने। सबभन्दा राम्रो मान्छे भनेको कम्युनिस्ट हो। अब एमाले, माओवादी, यस रे के के रे कम्युनिस्ट भन्छ, प्रधानमन्त्री मन्त्री खाएको खाइछ, तर काम चाहिँ गर्दैन। त्यसैले हाम्रो अध्यक्षज्यूले अस्ति भन्नुभयो, कम्युनिस्टहरूले के गर्छ त भन्दाखेरि मजदुर र किसानलाई विद्यालय र विश्वविद्यालय पठाउँछ। पठाउँछ के? नाइ भन्न पाउँदैन। 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने, बाँकी 8 घन्टामा कलेज, विद्यालय अनि नाता कुटुम्ब भेट्ने, त्यो बन्दोबस्त गर्छ। संसारमा कम्युनिस्ट देशमा यही छ। यहाँ प्रजाको कोरिया भने किम इल सुङले कम्युनिस्ट ल्याएको देशको 60 वर्षको मान्छे अस्ति काठमाडौँमा आएको थियो, हामीले भेट्यो। उहाँले के भन्नुभयो, 15 वर्षसम्म खोलामा माछा मारेर खाइराखेको अरे, पढ्ने कुरै थाहा थिएन, त्यहाँको सरकारले पढाएकै होइन। जब कम्युनिस्ट आयो, किम इल सुङको नेतृत्वमा, अनि त्यसलाई सरकारको मान्छेले समातेर लगेछ। यहाँ माछा मारेर बस्ने भन्छ, के गर्ने त, सधैँ माछा मारेर बसेको। हाम्रो देशमा कम्युनिस्ट सरकार आयो, अब सबैले पढ्नुपर्छ, ल जाउँ भनेर 15 वर्षको केटोलाई स्कुल भर्ना गरिदिएछ। यो प्रजाको कोरियाको कुरा, दक्षिण कोरिया होइन उत्तर कोरियाको कुरा। अनि त्यहाँ 15 वर्षकोले त्यसले अ आ क ख 1 2 1 2 ABCD सबै पढ्दै गएको रहेछ। पछि त उसले कलेजमा पढ्यो, मास्टर्स गर्यो र यहाँ हाम्रो देशमा घुम्न आउँदाखेरि भेट भयो। भेट हुँदाखेरि हाम्रो देशमा कम्युनिस्ट आएकोले मलाई पढाएको, नत्र म त खोलामा माछा मारेर खाने मान्छे हो भनेछ। कम्युनिस्ट भनेको त्यस्तो हो, मजदुर र किसान गरिबहरूलाई स्कुल कलेजमा पठाउने। तपाईँहरू सबै कम्युनिस्ट सरकार भयो भने स्कुल जानै पर्छ, स्कुल गइसकेकाले कलेज जानै पर्छ, 8 घन्टा काम गर्ने, 8 घन्टा त्यो पठाउँछ के सरकारले, त्यो हो कम्युनिस्ट भनेको। अब यो कम्युनिस्ट भनिदिइहाल्छ, हेर्नुहोस्। त्यसैले हामीले एमाले माओवादीलाई तिमीहरू कम्युनिस्ट होइन, के को कम्युनिस्ट हो, काङ्ग्रेसले खेलाएको हो तिमीहरूलाई। तिमीहरूलाई के बिरालोले मुसा खेलाए जस्तै काङ्ग्रेसले एमाले र माओवादी अनि माधव नेपालको यसलाई खेलायो, तिमीहरूले बुझेन, कम्युनिस्ट हो भने राम्रोसँग काम गर भनेर हामीले अहिलेसम्म आलोचना गरिरहेका छौँ, सम्झाइ बुझाइ गरिरहेका छौँ। अब हेरौँ के हुन्छ। अब 35 वर्ष भयो बहुदल आएको, 46 सालदेखि एमाले सरकारमा गएको। त्यस बेला एमाले थिएन, माले थियो, माओवादी मालेबाट झलनाथ खनाल, अनि अर्को मार्क्सवादीबाट साना प्रधान, अर्को एउटा पार्टी छ संयुक्त भन्नेबाट निलाम्बर आचार्य, 3 जना कम्युनिस्ट मन्त्री भएको 46 साल बहुदल आएपछि। र हामीले भन्यौँ ल राम्रोसँग काम गर्नु होला। तर हाम्रो अध्यक्षले भन्नुभएको थियो तपाईँहरू सरकारमा गएको ठिक छैन, त्यति बेलै 46 सालमा तपाईँहरू चाहिँ अब बिस्तारै भ्रष्टाचारमा फस्छ है भन्नुभयो। आखिर त्यही भयो, काम गर्न सकेन नि, कम्युनिस्ट भन्या छ काम गर्न सकेन। त्यसैले हाम्रो अध्यक्षज्यूले हामीलाई लोभमा फसाउँछ, हामी लोभमा जानुहुन्न, कम्युनिस्ट भन्नेहरू यो पुँजीवादी सरकारमा जानु हुँदैन भनेर उहाँले 25 वर्ष तपाईँहरूको भोटले उहाँ संसद सदस्य हुनुभयो, कहिले पनि उहाँले लोभ गर्नु भएन। अहिले हामी गइरहेका राखेका छौँ, तपाईँहरूको भावना अनुसार हामीले संसदमा राखेका छौँ। हामीले खोबो विश्वविद्यालय खोलौँ। अब यहाँ केटाकेटीहरू हाम्रो छोराछोरीलाई इन्जिनियर पढायौँ, अब डाक्टर पढाउने, डाक्टर पढाउनलाई 10-15 लाख भए पुग्छ।
ल ख्वप विश्वविद्यालयको विधेयक पारित गर भन्दाखेरि अरूले 50-60 लाख लिन्छ, तपाईँहरू 10-15 लाखमा पढाउने भन्छ, कहाँ हुन्छ अरे? किन हुँदैन भन्दाखेरि यहाँ 10-50-50 लाख लिने मान्छेले हामीलाई भोक्रो थ्याक गर्दैन भन्छ प्रधानमन्त्री मन्त्रीहरू। के बोल्या हो? उनीहरू जनताको मान्छे हो। जनताको मान्छेले त सस्तो काम गरेकोलाई ल गर पढाऊ भन्नु पर्दैन। अरूले 50 लाख लिन्छ, तपाईँहरू 15 लाखमा डाक्टर पढाउने रे, कहाँ हुन्छ यो कुरा भयो? अहिलेसम्म हामीलाई स्वीकृति दिएन। नत्र तपाईँहरूको हाम्रो छोराछोरी 10-15 लाखमा भए त हामी ऋण सिन लिएर अलिकति घर व्यवहार मिलाएर डाक्टर पढाउन सक्छौँ नि। अहिले 50, 60, 70 लाख चाहिन्छ। अहिले इन्जिनियर हाम्रो जिल्लामा त कति पढिसक्यो इन्जिनियर, हेर्नुहोस् हाम्रो यहाँ दुईटा इन्जिनियरिङ कलेज हुन्थ्यो, घर घरमा हाम्रा छोराछोरी इन्जिनियर भइसक्यो। डाक्टर पनि त्यही गर्ने, देशको सेवा गर्ने भनेको यही हो भनेर हामीले धेरै कोसिस गऱ्यौँ। अहिलेसम्म काँग्रेसले पनि दिएन, एमाले पनि दिएन, माओवादीले पनि दिएन, डाक्टर पढ भनेर हामीलाई स्वीकृति दिएन।